जय मसीह छ। म आशा गर्छु हामी सबैजना आरामै छौँ। आउनुहोस्, हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। हामीले यहाँ अगाडि देखिसकेका छौँ पहिलो राजा 13 अध्याय। पहिलो राजा 13 अध्याय यहाँहरू सबैजनाले पाइसक्नुभयो होला। शीर्षकमा लेखिएको छ राजा यरोबाम र परमेश्वरको जनबाट सिक्नुपर्ने पाठहरू, lessons to learn from King Jeroboam and man of God. अनि यो खण्डमा जानुभन्दा अगाडि चाहिँ हामीले केही पृष्ठभूमिहरू चाहिँ जान्न एकदमै आवश्यकता छ, जसले गर्दाखेरि चाहिँ हामीलाई यो खण्ड बुझ्नको लागि चाहिँ एकदमै धेरै सजिलो हुन्छ है त। अनि पहिलो राजा 11 अध्यायमा त्यहाँ आएर हामी हेर्छौँ भनेदेखि चाहिँ जब सोलोमन राजाले चाहिँ पाप गर्छ अनि त्यसपछि परमेश्वरले चाहिँ सोलोमन राजाको विरुद्धमा चाहिँ धेरैजना शत्रुहरू चाहिँ खडा गरिदिनुहुन्छ है। सोलोमन राजा को थियो मैले भनिराख्नु पर्दैन, दाउदको छोरा थियो है, दाउद राजाको छोरा थियो। त्यही समयमा चाहिँ परमेश्वरले चाहिँ यरोबाम भन्ने व्यक्तिलाई चाहिँ राजा अभिषेक गर्नुहुन्छ। यरोबाम चाहिँ को थियो भन्दाखेरि चाहिँ सोलोमनको निम्ति काम गर्ने मान्छे थिए यरोबाम भन्ने राजा है त। अनि यो कुरा चाहिँ हामी पहिलो राजा 11 को 37-38 हामी त्यहाँ पाउनेछौँ। परमेश्वरले चाहिँ के भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि चाहिँ राजा दाउदलाई गरे जस्तै तँलाई गर्नेछु भनेर चाहिँ परमेश्वरले चाहिँ यरोबामलाई चाहिँ यहाँ प्रतिज्ञा गर्नुभएको छ। अनि 12 अध्यायमा चाहिँ हामी आएर हेर्ने हो भनेदेखि चाहिँ जब सोलोमनको मृत्यु हुन्छ त्यसपछि चाहिँ उसको छोरा रहबाम चाहिँ राजा हुन्छ है त। अनि रहबामको चाहिँ लिडरसिप, उसको नेतृत्व चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ इजरायल राज्य चाहिँ दुई भागमा विभाजन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, उत्तरी राज्य इजरायल र दक्षिणी राज्य यहुदा। उत्तरी राज्य इजरायलमा चाहिँ यरोबामले राज गर्छ भनेदेखि चाहिँ यहुदामा, दक्षिणी राज्यमा चाहिँ रहबामले राज गर्छ, शासन गर्छ त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ यरोबाम चाहिँ विभाजित राज्यको पहिलो राजा हुन्छ है त। अनि त्यसपछि चाहिँ यरोबामले चाहिँ अब उसको यात्रा सुरु हुन्छ यहाँबाट, अनाज्ञाकारिताको यात्रा। अनि उसले चाहिँ 12 अध्यायमा आएर हामी त्यहाँ हेर्ने हो भनेदेखि चाहिँ 12 अध्यायको 26-27 हामी त्यहाँ पाउँछौँ। उसले के सोच्न थाल्छ भन्दाखेरि चाहिँ राजा भइसकेपछि है यरोबामले आफ्नो मनमा यस्तो विचार गर्छ, यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छ होला। यदि यी मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूका मनमा आफ्ना प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन्, तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन् भनेर चाहिँ उसले आफ्नो मनमा सोच्न थाल्छ है त। त्यसपछि तब सल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन् त भनेर चाहिँ उसले चाहिँ त्यसपछि यहाँ भन्छ है त। उसले पहिलो कुरा के गर्छ भन्दाखेरि उसले मनमा मात्र सोच्छ होइन, मनमा उसले पाप सोच्न सुरु गर्छ। त्यसपछि अर्को कुरा के गर्छ, अरू मान्छेहरूसँग चाहिँ उसले सल्लाह लिन्छ, आफ्नो सल्लाहकारहरूसँग चाहिँ उसले सल्लाह लिन्छ। अनि उसले चाहिँ परमेश्वरसँग चाहिँ सल्लाह लिँदैन। यरोबामलाई राजा बनाउने चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। उसलाई चाहिँ राजा बनाउने परमेश्वर हुनुहुन्थ्यो होइन। अनि तर यहाँ के भएको छ, उसले परमेश्वरसँग नै सल्लाह लिँदैन। उसले के फिल गर्छ भन्दाखेरि चाहिँ अब उसले असुरक्षित फिल गर्छ, इन्सेक्योर फिल गर्छ। त्यसपछि अर्को कुरा चाहिँ उसले परमेश्वरमाथि चाहिँ भरोसा नै गर्दैन। जसले चाहिँ उसलाई राजा बनाउनु भएको थियो उहाँमाथि नै यरोबामले चाहिँ भरोसा गर्दैन। अनि यहाँ के भएको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ पहिला चाहिँ सोलोमनको पालामा चाहिँ एकदमै राम्रो, एकदमै मेहनती, एकदमै राम्रो लगनशीलता भएको व्यक्ति होइन, एकदमै राम्रो व्यक्तिको रूपमा चाहिँ उसलाई यहाँ अगाडि देखाइएको छ। यस कारणले गर्दाखेरि चाहिँ सोलोमन राजाले चाहिँ उसलाई चाहिँ आफ्नो काममा राख्छ है। अनि यहाँ अब हेर्दै जाँदाखेरि चाहिँ उसको चाहिँ अब के भन्छ, परमेश्वरप्रतिको भरोसा उसले गर्नु छोड्छ। अनि यहाँ चाहिँ उसको पतन हुनु चाहिँ सुरु हुन्छ।
अनि हाम्रो योजनाहरूलाई चाहिँ सफल पार्नुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो कुरा हामी हितोपदेश 16:3 हामी पाउँदछौँ। हामीले हरेक योजना बनाउँदाखेरि चाहिँ हामीले फर्स्टमा चाहिँ परमेश्वरसँग चाहिँ हामीले सल्लाह गर्नुपर्छ। हाम्रो हरेक योजनाहरूलाई सफल पार्नुहुने परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ उसले यहाँ के गरेको छ भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ यरूशलेममा जान, यरूशलेममा बलिदान चढाउन जान, प्रार्थना गर्न जान चाहिँ एकदमै कष्ट हुन्छ, टाढो छ है, टाढो छ। तिमीहरूलाई के भन्छ अरे, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने देउता त यहाँ पो छ त भनेर चाहिँ उसले सुनको बाछाहरू बनाइदिन्छ है। उसले मूर्ति पूजातिर चाहिँ उसले लगाउँदछ। अनि यहाँ उसले के को कुरा गरेछ भन्दाखेरि सुविधाको कुराहरू गरेछ, कन्भिनियन्ट र आज्ञाकारिताको कुरा चाहिँ उसले यहाँ गरेको छैन। यहाँ हामी हेर्छौँ भने सुविधा र आज्ञाकारितामा चाहिँ यरोबामले चाहिँ सुविधा रोजेको छ है, के उनीहरूलाई चाहिँ सजिलो हुन्छ त्यो चाहिँ उसले रोजेको छ। उनीहरूले चाहिँ यहाँ खास गरी परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्छ, इजरायलीहरूले पनि यो कुरा सोच्नुपर्ने थियो होइन। परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले सोच्नु पर्थ्यो, आज्ञाकारितालाई उनीहरूले रोज्नुपर्ने थियो, तर उनीहरूले चाहिँ आफ्नो सुविधालाई चाहिँ रोजेको छ। अनि यो सुनको बाछा चाहिँ उसले चाहिँ दान र बेथेल भन्ने ठाउँमा चाहिँ उसले खडा गर्छ। बेथेल भन्ने ठाउँ चाहिँ इजरायलीहरूको हिस्ट्रीमा हेर्ने भने एकदमै धेरै महत्त्वपूर्ण ठाउँ हो, यो चाहिँ एकदमै पवित्र ठाउँ भनेर मानिन्छ। अनि सुनको बाछा यो मूर्तिलाई पूजा गर्ने इतिहास चाहिँ यहाँ फेरि पनि दोहोरिएको छ। किनभनेदेखि चाहिँ जब इजरायलीहरू चाहिँ मिश्र देशबाट निस्केर आएका थिए, सिनै पर्वतमा चाहिँ जब मोसा चाहिँ परमेश्वरलाई भेट गर्न गएका थिए, त्यतिखेर चाहिँ यो इजरायलीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब मोसा त कता हराए हराए भनेर चाहिँ उनीहरूले आफ्नो सुन गहनाहरू भेला गरेर चाहिँ हारुनलाई चाहिँ सुनको बाछा बनाउनुको लागि चाहिँ उनीहरूले दबाब गर्छ है। त्यतिखेर चाहिँ अनि उनीहरूले चाहिँ के गर्छ, हारुनले चाहिँ सुनको बाछा बनाएको हुन्छ होइन त्यहाँ पहिलोचोटि। अनि यो सुनको बाछाको आइडियाहरू चाहिँ उनीहरूको लागि चाहिँ कुनै नयाँ नयाँ थिएन। किनभनेदेखि चाहिँ उनीहरू मिश्रमा चाहिँ 400 450 वर्षसम्म चाहिँ दासत्वमा बसेको कारणले गर्दाखेरि चाहिँ त्यो मिश्रीहरूले के खान्छ, के लाउँछ, कसो गर्छ, कसलाई पुज्छ, उनीहरूलाई सब कुरा चाहिँ उनीहरूलाई थाहा थियो। यस कारणले गर्दाखेरि चाहिँ मिश्रीहरूले चाहिँ यो सुनको बाछा अथवा बुल भन्छ है, यसलाई चाहिँ एपिस देउता होइन, एपिस देउता पनि भनेर भन्छ, जसलाई चाहिँ एउटा शक्तिको रूपमा चाहिँ उनीहरूले पूजा गर्ने गर्थे। जस्तै हाम्रो नेपालमा पनि हामी हेर्ने भनेदेखि चाहिँ अब गाईलाई होइन लक्ष्मी भन्छ, लक्ष्मीलाई एउटा धनको देवीको रूपमा पूजा गर्छ होइन। त्यस्तै चाहिँ यो बुललाई चाहिँ बाछोलाई चाहिँ मिश्र देशमा चाहिँ उनीहरूले एउटा शक्तिको प्रतीकको रूपमा चाहिँ पूजा गर्ने गर्दथे, एउटा देउता मान्दथे है त। अनि यहाँ चाहिँ यरोबामले के गर्न थालेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ के गरेको छ भन्दाखेरि 31 अध्याय 31 पददेखि हामी हेर्ने हो भनेदेखि 12:31 देखिको उसले चाहिँ पुजारीहरू नियुक्त गरेको छ। अनि लेवी कुल बाहेक चाहिँ परमेश्वरले अरू कसैलाई पनि पुजारीहरू हुनु पाउँदैन भनेर भन्नुभएको थियो है। उसले चाहिँ यहाँ हरेक कुलबाट 10वटा कुलमा उसले राज्य गरेको छ, हरेक कुलबाट उसले चाहिँ पुजारीहरू छानेको छ, अथवा जसले पुजारी हुनु मन लाग्छ उनीहरूलाई नै उसले चाहिँ छानेको छ। अनि त्यसपछि उसले यहाँ डाँडाहरूमा चाहिँ पूजा गर्ने थानहरू बनाएको छ, जताततै मूर्ति पूजाहरू उसले सुरु गरेको छ है। त्यसपछि अनि उसले आफैले तोकेको दिनहरूमा चाहिँ चाडहरू ठहराएको छ। परमेश्वरले चाहिँ इजरायलीहरूलाई कुन वर्षमा, कुन महिनामा, कुन दिनमा चाहिँ तिमीहरूले चाडहरू मनाउनु पर्छ भनेर चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई भन्नुभएको थियो होइन, आज्ञा गर्नुभएको थियो। तर यहाँ यरोबामले चाहिँ आफैले चाहिँ के गरेको छ, चाडहरू चाहिँ ठहराएको छ, कुन दिनमा हामीले चाड मनाउने भनेर चाहिँ उसले आफैले त्यो दिनहरू तोकेको छ है त। अनि उसको यस्तो यो हरकतको कारणले गर्दाखेरि, यस्तो अनाज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ यहाँ परमेश्वरले चाहिँ यहुदाबाट चाहिँ एकजना अगमवक्ता चाहिँ बेथेल भन्ने ठाउँमा चाहिँ पठाउनु हुँदछ है त। हामी 13 अध्यायमा अब हेर्नेछौँ। 13 अध्यायको 1 देखिको हामी 10 सम्म हामी हेर्नेछौँ। यहुदाबाट आएका परमेश्वरका जन जसै यरोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए, तब परमेश्वरका एक जन परमप्रभुको वचन लिएर यहुदाबाट बेथेलमा आए। उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी, वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा योसिया नाउँ भएका एकजना छोरो जन्मनेछ। त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तमाथि नै बलिदान चढाउनेछ र तमाथि मानिसका हड्डी जलाइनेछन्। त्यस दिन परमप्रभुका जनले एउटा यस्तो चिन्ह दिए। परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी दुई फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ।
जब परमेश्वरको जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेका कुरा राजा यरोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, त्यसलाई पक्र। तर उनीतिर पसारेको यरोबामको हात झट्टै सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेनन्। परमप्रभुको वचनद्वारा परमेश्वरको जनले दिएको चिन्ह अनुसार वेदी पनि दुई फ्याक गरी भत्कियो र खरानी बाहिर खन्याइयो। अनि यहाँ हामी हेर्ने हो भनेदेखि चाहिँ दुई पदमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहुदाबाट आएका परमेश्वरका जन, कस्तो राम्रो टाइटल दिएको छ है, परमेश्वरको जन भनेर चाहिँ टाइटल दिएको छ उसलाई चाहिँ, अगमवक्तालाई चाहिँ। अनि यो वेदीको विरुद्धमा चाहिँ उसले कराएर भन्दछ है। अनि उसले चाहिँ यहाँ राजाको विरुद्धमा चाहिँ उसले अगमबाणी गरेको छैन, तर राजाले खडा गरेको वेदीमाथि चाहिँ वेदीको विरुद्धमा चाहिँ उसले कराएर भनेको छ है त। हे वेदी, हे वेदी, दाउदको घरानामा योसिया नाम गरेको छोरो जन्मनेछ भनेर चाहिँ भनेको छ। अनि यो अगमबाणी चाहिँ उसले बोलेको अगमबाणी चाहिँ हामी दोस्रो राजाको 22 अध्यायमा हामी त्यहाँ पाउनेछौँ। अनि 23:15 हेर्ने भने चाहिँ यो सेम घटना चाहिँ यहाँ आएर चाहिँ पुरा भएको छ। म तपाईँहरूको निम्ति पढिदिनेछु दोस्रो राजा 23:15देखिको। इजरायललाई पाप गर्न लागेका नबातका छोरा यरोबामले बनाएका बेथेलमा भएको अल्गो ठाउँ र वेदी पनि तिनले भत्काइदिए। तिनले त्यो अल्गो ठाउँलाई जलाइदिए र त्यसलाई धुलो पिठो पारिदिए र असेराको खम्बा पनि जलाइदिए। त्यसपछि योसियाले यताउता हेरे र जब तिनले डाँडाको छेउमा भएका चिहानहरू देखे, तब तिनले ती चिहानहरूबाट हड्डी निकाल्न लाए र त्यो वेदी अपवित्र तुल्याउनलाई ती हड्डीहरू त्यहीँ जलाइदिए। यही कुराको अगमबाणी गरेका परमेश्वरको जनद्वारा बोलेको परमप्रभुको वचन बमोजिम तिनले यही काम गरे। राजाले सोधे, मैले देखेको त्यो स्मारक चाहिँ के को हो त? त्यस सहरका मानिसहरूले भने, त्यो त ती परमेश्वरका जनको चिहानको चिन्ह हो, जसले यहुदाबाट आएर बेथेलका वेदीको विरुद्धमा तपाईँले गर्नुभएका सबै कामको अगमबाणी गरेका थिए। यो सेम घटना चाहिँ जुन चाहिँ परमेश्वरको जनले चाहिँ भविष्यवाणी गरेको थियो, यो चाहिँ 300 अथवा 350 वर्षपछि चाहिँ आएर चाहिँ यहाँ पुरा भएको छ है त। यो चाहिँ दोस्रो चिन्ह थियो। पहिलो चिन्ह के थियो भन्दाखेरि वेदी चाहिँ दुई फ्याक गरी भत्कनेछ भनेर भनेको छ। दोस्रो चिन्ह चाहिँ अनि योसिया राजाले चाहिँ यहाँ के गर्नेछ भनेर चाहिँ यहाँ भनेको छ है त। यहाँ अनि यतिखेर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यरोबामको अवस्थालाई हामी हेर्ने हो भनेदेखि उसले चाहिँ त्यो परमेश्वरको जनलाई चाहिँ मार्नका लागि चाहिँ उसले चाहिँ आज्ञा गरेको छ है। उसले चाहिँ त्यसलाई पक्र भनेर चाहिँ उसले चाहिँ आज्ञा गरेको छ। त्यति नै खेर चाहिँ उसको हात चाहिँ सुकेको छ अनि उसले चाहिँ आफूतिर चाहिँ खिच्न सकेको छैन। कति डरलाग्दो घटना यहाँ भएको छ है। त्यतिखेरको माहौललाई हामी हेर्ने हो भनेदेखि, त्यो माहौललाई हामीले इमेजिन गर्ने हो भनेदेखि चाहिँ त्यतिखेर राजाको अवस्था कस्तो थियो होला, त्यहाँ उभिरहेका सारा जनताको अवस्था चाहिँ कस्तो थियो होला त है। अहिले हामीले यहाँ पढेको सरर पढेको जस्तो चाहिँ थिएन नि है। त्यतिखेर चाहिँ यरोबामको अवस्था एकदमै डरलाग्दो थियो। ऊ चाहिँ एकदमै धेरै अत्तालिएको थियो, आत्तिएको थियो। उसले चाहिँ सुरुमा चाहिँ परमेश्वरको जनलाई चाहिँ केही पनि मूल्यको ठानेको थिएन। जब उसको हात सुकेको छ त्यतिखेर चाहिँ उसले चाहिँ अनि बल्ल चाहिँ अनि उसले भनेको कुरा चाहिँ पत्याएको छ है त। अनि यहाँ उसले त्यो वेदीहरू पनि उसले दुई फ्याक गरी भत्केको पनि उसले देखिसकेको छ। त्यसपछि चाहिँ अब जब उसको हात चाहिँ राम्रो हुन्छ है, उसको हात चाहिँ राम्रो भइसकेपछि चाहिँ यरोबामले चाहिँ के गर्छ, परमेश्वरको जनलाई चाहिँ घुस खुवाउन लागिरहेको छ। अहिलेको भाषामा हो भनेदेखि चाहिँ घुस खुवाउन लागिरहेको छ है त। अनि यहाँ यरोबामले चाहिँ के भन्छ भन्दाखेरि, तब राजाले परमेश्वरको जनलाई भने, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका तिउ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरको जनले परमप्रभुलाई अन्तर्विन्ती चढाए र राजाको हात अघि जस्तै जिउका तिउ भयो। राजाले परमेश्वरको जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसेली टक्र्याउने छु भनेर चाहिँ राजाले यहाँ भन्छ। कति सजिलो कुरा है। सुरुमा चाहिँ उसले चाहिँ मार्न लागिरहेको हुन्छ त्यो मान्छेलाई है, परमेश्वरको जनलाई उसलाई मार्न लागिरहेको हुन्छ। यहाँ उसको हात राम्रो भइसकेपछि चाहिँ अनि उसले चाहिँ के गर्छ, अब यहाँ घुस खुवाउन लागिरहेछ, उसलाई चाहिँ आफ्नो पार्टीतिर ल्याउन लागिरहेछ होइन। यरोबामको हात राम्रो भइसकेपछि उसले परमेश्वरको जनलाई चाहिँ मेरो घरमा आउनुहोस्, केही खानुहोस् र केही कोसेलीहरू टक्र्याउनु छु भनेर भन्छ। अनि त्यसपछि अब यहाँ हामीले यो कुराहरूलाई सोच्ने हो भनेदेखि चाहिँ राजा जस्तो मान्छेले चाहिँ एउटा साधारण अगमवक्तालाई चाहिँ धेरै कुराहरू अफर गरिरहेको छ है। राजासँगै आउनुहोस्, आफ्नो घरमा उसले बोलाइरहेको छ, त्यसपछि अनि केही कुराहरू खानुहोस् होइन, आफूलाई रिफ्रेस गर्नुहोस्, खानुहोस् होइन, अनि त्यसपछि म कोसेली दिनेछु तपाईँलाई भनेर चाहिँ उसले चाहिँ यहाँ अफर गरिरहेको छ है। अनि यस्तै अफर चाहिँ हामीलाई होइन कुनै राजाले अथवा कुनै देशको कुनै राजाले अथवा कोही ठुलो हाम्रो देशको कोही ठुलो मान्छेले चाहिँ हामीलाई अफर गरेको भए चाहिँ हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुने थियो होला, त्यो हामीले सोचौँ है। हाम्रो प्रतिक्रिया चाहिँ राजाप्रति चाहिँ कस्तो हुने थियो होला होइन, यो चाहिँ हामीले सोचौँ। अनि यहाँ चाहिँ परमेश्वरको जनको प्रतिक्रिया चाहिँ कस्तो छ, उसले चाहिँ के भनेर चाहिँ त्यो राजालाई चाहिँ राजा येरोबामलाई चाहिँ जवाफ दिएको छ, त्यो हामी हेर्नेछौँ। परमेश्वरको जनको प्रतिक्रिया। अनि यहाँ हामी हेर्ने हो भनेदेखि चाहिँ 8 पदमा, तर परमेश्वरको जनले राजालाई जवाफ दिए, तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिनुभए तापनि म तपाईँसँग जाने छैन, न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु, किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैँले रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो फर्केर नजानु। यहाँ चाहिँ अनि कस्तो राम्रोसँगले चाहिँ उसले जवाफ दिएको छ है। अनि भजन सङ्ग्रह 37:23 चाहिँ के भन्छ भन्दाखेरि त्यहाँ दाउदले चाहिँ असल मान्छेको पाइलाहरू चाहिँ परमेश्वरले नै निर्धारित गर्नुहुन्छ है। हाम्रो पाइला चाहिँ कहाँ जाने, कता जाने, यदि हामी परमेश्वरसँग नजिक छौँ भनेदेखि चाहिँ हाम्रो पाइलाहरूलाई सुरक्षित पार्नुहुने चाहिँ परमप्रभु स्वयं हुनुहुन्छ। अनि हामीले 1 पददेखि 10 पदसम्म हामीले पढिसकेका छौँ। अनि यो पदहरूलाई सरर माथिदेखि यहाँ 10 पदसम्म हेर्ने हो भनेदेखि चाहिँ यो घटनालाई निहालेर हेर्दा, यो कथालाई हेर्दाखेरि चाहिँ यहाँ के देखिन्छ भन्दाखेरि यो कथा चाहिँ बाइबलको चाहिँ एकदमै सफल कथाको रूपमा अथवा एउटा घटनाको रूपमा चाहिँ हामी पाउन सक्दछौँ। तर दुर्भाग्यवश यहाँ के भएको छ भन्दाखेरि यहाँ यस्तो हुन सकेको छैन, यो अगमवक्ताको चाहिँ ह्याप्पी एन्डिङ भएको छैन है त। अनि यो पछि चाहिँ तुरुन्तै यो लेखकले चाहिँ हामीलाई चाहिँ अर्को अगमवक्तासँग चाहिँ हामीलाई परिचित गराउँछ है, अर्को अगमवक्तासँग चाहिँ हामीलाई चिनाउँछ। त्यो अगमवक्ताको बारेमा चाहिँ हामी 11 पददेखिको चाहिँ हेर्नेछौँ। त्यस बेला बेथेलमा एकजना वृद्ध अगमवक्ता थिए। तिनका छोराहरू आएर बेथेलमा त्यस दिन परमेश्वरको जनले गरेका सबै कुरा तिनीहरूलाई सुनाइदिए। उनले राजालाई भनेका कुरा पनि तिनीहरूले आफ्ना बुवालाई सुनाइदिए। तिनीहरूका बुवाले तिनीहरूलाई सोधे, उनी कुन बाटो लागे? तिनका छोराहरूले यहुदाबाट आएका ती परमेश्वरको जन गएको बाटो तिनलाई देखाइदिए। यसैले तिनले आफ्ना छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन लगाम कसिदेऊ। जब तिनीहरूले गधामा जिन काठी कसिदिए तब तिनी त्यसमा चढेर ती परमेश्वरका जनलाई पहिल्याउन गए। तिनले उनलाई एउटा फलाटको रुखमुनि बसिरहेको भेट्टाए र तिनले भने, यहुदाबाट आएका परमेश्वरका जन तपाईँ नै हुनुहुन्छ? उनले भने, ज्यू, म नै हुँ। यसैले ती अगमवक्ताले उनलाई भने, मसँग आएर केही खानपान गर्नुहोस्। परमेश्वरका जनले भने, म तपाईँसँग फर्केर जान सक्दिनँ, न त म यस ठाउँमा तपाईँसँग रोटी अथवा पानी नै खान सक्छु। परमप्रभुको वचनले मलाई भनेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु, न त आएको बाटो फर्कनु। ती वृद्ध अगमवक्ताले जवाफ दिए, म पनि तपाईँ जस्तै एक अगमवक्ता हुँ। यहाँ हामी ध्यान दिएर हेर्नेछौँ। ती वृद्ध अगमवक्ताले जवाफ दिए, म पनि तपाईँ जस्तै एक अगमवक्ता हुँ। परमप्रभुको वचनद्वारा मसँग खान र पिउन तपाईँलाई घरमा ल्याउनु भनी एउटा स्वर्गदूतले मलाई भन्नुभएको हो। हामी यहाँ ध्यान दिएर हेर्नेछौँ। तर तिनले त उनलाई भनेको यो कुरो झुटो थियो। यसकारण परमेश्वरको ती जन फर्केर तिनीसँग गए र तिनको घरमा खानपान गरे। तब तिनीहरू टेबिलमा खानपान गर्दै थिए। तब उनलाई फर्काएर ल्याउने ती वृद्ध अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। तिनले यहुदाबाट आएका ती परमेश्वरका जनलाई कराएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस् र उहाँले मनाइ गर्नु भएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आइस। यसकारण तेरो मृत शरीर तेरो पिता पुर्खाहरूको चिहानमा गाडिने छैन। तब ती परमेश्वरका जनले खानपान गरिसके तब उनलाई फर्काएर ल्याएका ती अगमवक्ताले उनको निम्ति आफ्नो गधामा जिन काठी कसिदिए। तब उनी गइरहेको थिए, तब एउटा सिंहले उनलाई बाटोमा भेटाएर मार्यो र उनको लास बाटैमा परिरह्यो। गधा र सिंह चाहिँ दुवै छेउमा उभिरहेका थिए र त्यही बाटो भएर जाने कोही कोही मानिसहरूले त्यो लास बाटैमा फ्याँकेको देखे र त्यस सिंहलाई लासकै छेउमा उभिरहेको देखे र गएर ती वृद्ध अगमवक्ता बसेको सहरमा त्यो समाचार सुनाइदिए भनेर चाहिँ यहाँ भनिएको छ है त। अनि यो वृद्ध अगमवक्ताको बारेमा चाहिँ यसको नाम चाहिँ यहाँ उल्लेख गरेको छैन, उसको नाम चाहिँ के थियो भनेर चाहिँ यहाँ भनिएको छैन। तर बाइबलले चाहिँ यहाँ उसलाई चाहिँ एउटा वृद्ध अगमवक्ता भनेर चाहिँ भनेको छ। उसलाई चाहिँ एउटा, उसले यहाँ झुटो बोलेको छ र पनि उसलाई चाहिँ यहाँ एउटा झुटो अगमवक्ता चाहिँ भनेको छैन। अनि यो अगमवक्ता चाहिँ सोलोमन राजाको पालामा चाहिँ पक्कै पनि एउटा असल अगमवक्ता होइन, एउटा असल अगमवक्ताहरूको झुन्डहरूसँग चाहिँ ऊ हुनुपर्दछ। जब चाहिँ त्यो इजरायल राज्य चाहिँ विभाजन भएको छ त्यतिखेर चाहिँ ऊ चाहिँ यरोबामको राज्यमा चाहिँ ऊ आएको छ है त, यरोबामसँग चाहिँ आएको छ। अनि यरोबामसँग आइसकेपछि चाहिँ उनी चाहिँ परमेश्वरदेखि चाहिँ टाढा भएको हुनुपर्दछ। उसले चाहिँ अब जवान अवस्थामा राम्रो थियो होला होइन, उमेर हुन्जेल ऊ परमेश्वरसँग राम्रो थियो होला, परमेश्वरको काम राम्रोसँगले गरेको थियो होला। तर जब यरोबामसँग आए उसले चाहिँ एउटा विलासिताको जीवन होइन, एउटा के भन्छ, राजाले नै उसलाई चाहिँ अब के गरेको, फेभर गरेको हुनसक्छ होइन, राजाले नै ऊमाथि फेभर गरेको कारणले गर्दाखेरि उसले चाहिँ अब एउटा विलासिताको जीवन चाहिँ उसले जिएको हुनुपर्दछ है। अनि यो घटनाहरू चाहिँ उसलाई कसले भनेको छ, उसको छोराहरूले चाहिँ आएर सबै कुराहरू भनेको छ, सुरुदेखि अन्तसम्म के भएको छ भन्ने कुराहरू चाहिँ उसको छोराहरूले चाहिँ भनेको छ। यस कारणले गर्दाखेरि चाहिँ उसको छोराहरू पनि त्यो ठाउँमा चाहिँ पुजारी हुनुपर्दछ है त। अनि त्यो बेथेलको अगमवक्ताले होइन, त्यो यरोबामको ठाउँमा भएको त्यो बेथेलको अगमवक्ताले चाहिँ किन चाहिँ त्यो परमेश्वरको जनलाई भेट्ने इच्छा गर्यो होला, किन चाहिँ उसले त्यो यहुदाबाट आएका अगमवक्तालाई भेट्ने इच्छा गरे, अथवा चाहिँ उसले किन चाहिँ झुटो बोल्यो होला भन्दाखेरि चाहिँ पहिलो कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ बेथेलको वृद्ध अगमवक्ता चाहिँ परमेश्वरको जन होइन, यहुदाको अगमवक्ता, उसको कारणले गर्दा ऊ चाहिँ के जेलस भएको, एउटा डाहा हुन्छ नि, एक प्रकारको डाहा भएको चाहिँ उसलाई हुनुपर्दछ। किनभनेदेखि चाहिँ अब अर्काको देशबाट, यहुदाबाट त्यति टाढाबाट आएर चाहिँ उसले आफ्नो ठाउँको विरुद्धमा है, उनीहरूले बेथेलको विरुद्धमा चाहिँ उसले अगमबाणी भनेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा होइन आफ्नो ठाउँको विरुद्धमा, आफ्नो राजाको विरुद्धमा होइन, आफ्नो नयाँ धर्मको विरुद्धमा चाहिँ उनीहरूले अब उसले चाहिँ अगमवक्ता यहुदाबाट आएको अगमवक्ताले चाहिँ विरोध गरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा जेलस हुनुपर्छ है। बाइबलले भनेको छैन एक्ज्याक्टली किन उसले त्यसो गर्यो भनेर। अनि दोस्रो कारण चाहिँ यो वृद्ध अगमवक्ताले चाहिँ सबै कुरा चाहिँ हलुको रूपमा लिएको हुनुपर्दछ है। जति पनि घटनाहरू उसले सुने उसले चाहिँ सिरियसली होइन, एउटा हलुको रूपमा चाहिँ उसले लाइटली चाहिँ उसले लिएको छ। अनि जब उसले चाहिँ यो परमेश्वरको जनलाई चाहिँ भेटे त्यतिखेर चाहिँ उसले एउटा इमान्दारी देखाएको छ, आफू चाहिँ एउटा राम्रो व्यक्ति भएको चाहिँ उसले त्यहाँ प्रिटेन्ड गरेको छ है, इमान्दारी देखाएको छ। अनि मैले एउटा सानो झुट बोल्दाखेरि चाहिँ केही पनि हुन्न, परमेश्वरले चाहिँ मेरो परिस्थितिलाई बुझिहाल्नुहुन्छ नि होइन। फेरि यो परमेश्वरको जन, यो यहुदाबाट आएको जन चाहिँ फेरि फर्केर हाम्रो ठाउँमा आउँदा के नै हुन्छ र भन्ने चाहिँ उसले चाहिँ सोचेको छ है त। अनि यो वृद्ध अगमवक्ताले चाहिँ 10वटा आज्ञामध्ये होइन, 10वटा आज्ञामध्ये चाहिँ एउटा आज्ञा चाहिँ उल्लङ्घन गरेको छ। त्यो चाहिँ के हो? झुट नबोल्नु भन्ने आज्ञा चाहिँ उसले चाहिँ यहाँ उल्लङ्घन गरेको छ। अनि उसलाई चाहिँ त्यो अब बेथेलमा चाहिँ त्यो अब राजाहरू अब उनीहरूको त्यो परिवेश नै त्यस्तो भइसकेको हुनाले गर्दाखेरि उसले चाहिँ एउटा सम्झौता गर्ने बानी बसिसकेको हुन्छ उसलाई है। परमेश्वरलाई चाहिँ सम्झौता गर्ने बानी बसिसकेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यतिखेर सजिलोसँग चाहिँ झुट बोलेको हुन्छ है त। अनि तर उसको त्यो सानो झुटले गर्दाखेरि चाहिँ यहाँ के भएको छ भन्दाखेरि परमेश्वरको जनको चाहिँ ज्यान गएको छ है। अनि हितोपदेश 18:21 भन्दछ, जिब्रोमा चाहिँ के हुन्छ? जीवन र मृत्युको चाहिँ शक्ति हुँदछ है। यस कारणले गर्दाखेरि हामीले चाहिँ बोल्दाखेरि चाहिँ एकदमै धेरै होसियार पुर्याएर चाहिँ बोल्नु पर्दछ है। कसलाई के परिरहेको छ त्यो हामीलाई चाहिँ एकदमै धेरै ध्यान दिएर बोल्नु पर्दछ। अनि त्यतिखेर चाहिँ अब के भएको छ भन्दाखेरि अब त्यो परमेश्वरको जन फर्केर गइसकेको छ। जब उनीहरू चाहिँ टेबलमा बसेर चाहिँ खाँदै थिए त्यतिखेर चाहिँ परमेश्वरको वचन चाहिँ त्यो वृद्ध अगमवक्तामाथि, बेतेलमा भएको अगमवक्तामाथि चाहिँ आउँदछ है। अनि यहाँ हामी हेर्ने भनेदेखि चाहिँ उसले चाहिँ त्यो मान्छेको विरुद्धमा जसलाई उसले लिएर आएको थियो, यहुदाको अगमवक्ता परमेश्वरको जन, उसको विरुद्धमा चाहिँ उसले वचन बोल्दछ है, परमेश्वरबाट आएको अगमबाणी उसले बोल्दछ। अनि हामीले यसो विचार गर्दा चाहिँ उसले नै झुटो बोलेर ल्यायो, फेरि कसरी चाहिँ परमेश्वर उद्वारा चाहिँ बोल्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो काम चाहिँ जसरी पनि गर्नुहुन्छ। परमेश्वरले आफ्नो काम पुरा गर्नको लागि यहाँ के भएको छ, गधाहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हामी हेर्ने हो भने सिंहलाई पनि उहाँले प्रयोग गर्नु सक्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यो अगमवक्तालाई पनि प्रयोग गर्नु परमेश्वरको कुनै पनि अप्ठ्यारो काम थिएन। अनि यहाँ चाहिँ परमेश्वरको जन, अनि यो घटनाहरूलाई मैले अघि पढिसकेँ, यो घटनाहरूलाई हेर्दाखेरि चाहिँ परमेश्वरको जनलाई चाहिँ हामी अन्याय भएको जस्तो लाग्छ है। बिचरा त्यति धेरै ठुलो काम गर्यो, त्यस्तो राम्रो काम गर्यो, परमेश्वरले जे भन्यो त्यही मानेको छ, र पनि कस्तो परमेश्वरले निठुर भएर चाहिँ उसलाई मार्नु भएको छ भनेर चाहिँ त्यो मनमा, त्यो मलाई चाहिँ त्यस्तो सुरुमा चाहिँ मलाई त्यस्तो आएको थियो होइन, उसलाई चाहिँ अन्याय भयो जस्तो चाहिँ मलाई लागिरहेको थियो। जब हामीले पढ्दै गएँ, जब मैले चाहिँ पढ्दै गएँ, त्यसपछि चाहिँ यहाँ के भएको छ भन्दाखेरि, यहाँ के भएको छ भन्दा God told him to go to Bethel. परमेश्वरले नै उनलाई चाहिँ बेथेलमा जानु भनेर भन्नुभएको थियो। परमेश्वर स्वयंले चाहिँ उसलाई भन्नुभएको थियो है। अनि परमेश्वरले नै त्यो अगमवक्ताले चाहिँ राजा यरोबामको विरुद्धमा अथवा उसले बनाएको त्यो वेदीको विरुद्धमा चाहिँ बोल्नु भनेर चाहिँ परमेश्वर स्वयंले नै उसलाई चाहिँ के गर्नुभएको थियो, आज्ञा गर्नुभएको थियो। अनि परमेश्वरले चाहिँ के भन्नुभएको थियो, त्यो चिन्हहरूद्वारा चाहिँ तिमीले बोलेको कुराहरू चाहिँ पुरा हुनेछ है। त्यहाँ चिन्हहरू हामीले हेरिसक्यौँ, वेदी दुई फ्याक भएको छ, तिमीले बोलेको कुराहरू चाहिँ त्यो चिन्हहरूद्वारा चाहिँ पुरा हुनेछ भनेर चाहिँ परमेश्वरले उसलाई भन्नुभएको थियो। अनि परमेश्वरले चाहिँ उसलाई मेन कुरा चाहिँ उसलाई के भन्नुभएको थियो भन्दाखेरि, तिमीले त्यहाँ नखानु, नपिउनु, त्यो ठाउँमा बस्दै नबस्नु, अनि त्यसपछि अनि त्यो बाटो जुन बाटो भएर आएको थियो त्यो बाटो भएर नफर्किनु, अर्कै बाटो भएर फर्किनु भनेर चाहिँ परमेश्वरले उसलाई चाहिँ भन्नुभएको थियो। तर यहाँ के भएको छ भन्दाखेरि त्यो वृद्ध अगमवक्ताले आएर त्यही कुरा भन्दाखेरि होइन, अब मेरो ठाउँमा फर्केर जाऊँ, हामी खाऊँ होइन, पानी पिउँ, एकछिन आराम गरौँ भन्दाखेरि चाहिँ फर्स्टमा उसले के भनेको छ, उसले इन्कार गरेको छ नि, होइन मैले यसो गर्नु मिल्दैन भनेर भनेको छ। तर सेकेन्ड टाइममा चाहिँ ऊ के गरेको छ, फर्केर गएको छ है। यहाँ पनि फेरि पुरानो इतिहास चाहिँ दोहोरिएको कुरा हामी पाउँदछौँ। जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, तिमीहरूले यो यहाँ यो बगैँचामा भएका सबै फलहरू खानुहुन्छ, केवल तिमीहरूले असल र खराबको ज्ञान दिने रुखको चाहिँ फल नखानु भनेर चाहिँ परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ भन्नुहुन्छ। तर यहाँ हव्वाले चाहिँ के गरेको छ, जब सर्पले आएर तिमीहरूले यो फल खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर चाहिँ भनेपछि चाहिँ हव्वाले के गरेको छ, कसको कुरा सुनेको छ, सर्पको कुरा सुनेको छ है। उसलाई चाहिँ यहाँ छल गरेको छ र पनि उसले चाहिँ परमेश्वर उनीहरूलाई बनाउनु हुने परमेश्वरको भन्दा पनि यहाँ उसले चाहिँ सर्पको कुरा चाहिँ उसले सुनेको छ है। अनि सेम कुरा चाहिँ यहाँ भएको छ। त्यो अगमवक्तालाई परमेश्वरले त्यत्रो भन्नुभएको छ सुरुदेखिको, त्यो उसको आँखाको अगाडि त्यति ठुलो त्यति कुराहरू भइसकेको छ र पनि उसले चाहिँ परमेश्वरको कुरालाई उसले इग्नोर गरेर चाहिँ उसले चाहिँ त्यो वृद्ध अगमवक्ताको कुरालाई चाहिँ उसले सुन्छ है। यहाँ हामीले चिन्हहरूको कुरा गर्दाखेरि हामीले दुईवटा हेरिसक्यौँ। पहिलो चाहिँ के थियो, त्यो वेदी चाहिँ दुई फ्याक भएको कुराहरू, दोस्रो चाहिँ योसिया राजाले के गर्नेछ भन्ने कुराहरू, त्यो पनि हामीले हेरिसक्यौँ। अनि तेस्रो चिन्ह चाहिँ के थियो होला अथवा को थियो होला? तेस्रो चिन्ह चाहिँ त्यो अगमवक्ता आफै थियो। परमेश्वरले चाहिँ उसलाई एउटा होइन गवाहीको रूपमा चाहिँ त्यो ठाउँमा पठाउनु भएको थियो, तर उसले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ पूर्ण रूपमा चाहिँ पालन गरेको छैन। उसले चाहिँ आधी मात्रै आज्ञा पालन गरेको छ है। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई चाहिँ मार्नु भएको छ है त। अनि यहाँ मैले लेखेको छु, उसले आफ्नो मिसन पुरा गरेर फर्केको भए मानिसहरूले उसको जीवनबाट सिक्ने थिए, तर उसले परमेश्वरको काम आधी अधुरो गरेको छ। यसकारण परमेश्वरले उसलाई चाहिँ मृत्युको सजाय दिनुभएको छ। त्यसपछि उनी आफ्नो बाटो लागे, तर बाटोमा एउटा सिंहले उनलाई आक्रमण गरेर मार्यो। उनको लास बाटैमा परिरह्यो। यहाँ सिंहले चाहिँ के गरेको छ, त्यो मान्छेलाई मारेको छ।
गधालाई पनि खाएको छैन, त्यो लासलाई पनि खाएको छैन। सायद त्यो सिंहले त्यो लासलाई खाएको भए त थाहै हुँदैन थियो सिंहले कसलाई खायो कसलाई खायो है, थाहै हुँदैन थियो नि त। तर त्यो परमेश्वरको जन त्यो बेथेलमा चाहिँ यति धेरै फेमस भइसकेको थियो, त्यहाँ चाहिँ उसको लासलाई देखेर चाहिँ मान्छेहरूले चिनेको छ, यो फलानालाई चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि सिंहले यसरी मारेर यहाँ छोडिरहेको छ भनेर एउटा त्यहाँ गवाही भएको छ है। अनि त्यसपछि अनि हामीले यसो विचार गर्दाखेरि चाहिँ त्यो सिंहले चाहिँ त्यो अगमवक्तालाई भन्दा पनि, त्यो यहुदाबाट आएको अगमवक्तालाई भन्दा पनि त्यो वृद्ध मान्छेलाई चाहिँ खानुपर्ने हो कि, किनभने उसले चाहिँ झुटो बोलेको थियो नि त, उसको कारणले गर्दाखेरि चाहिँ ऊ मरेको हो नि त होइन। यस कारणले गर्दाखेरि त्यो सिंहले चाहिँ त्यो वृद्ध अगमवक्ताले चाहिँ खाएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचमा आउँछ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भनेको छ, त्यो चाहिँ हामीले चाहिँ इमान्दार भएर चाहिँ निभाउनु पर्दछ है। हामीले चाहिँ अब परमेश्वरले हामीलाई केही काम दिनुभएको छ भनेदेखि त्यसलाई चाहिँ हामीले बहाना बनाउनु मिल्दैन। मैले यस्तो कुरा मलाई फलानाले छल्यो, मलाई ढेस्कानाले छल्यो होइन, मलाई छल गर्यो, मैले चाहिँ यस्तो गर्नु सकिनँ भनेर चाहिँ हामीले चाहिँ बहाना बनाउनु मिल्दैन। अनि परमेश्वरलाई चाहिँ आदि आज्ञा पालन गरेको मन पर्दैन। पहिलो सामुएल 15:22 हामी त्यहाँ हेर्छौँ भनेदेखि परमेश्वरले चाहिँ राजा साउललाई चाहिँ अमालेकीहरूलाई पूर्ण रूपमा ध्वस्त गर्नु, त्यहाँको केही पनि कुरा नछोड्नु भनेर चाहिँ परमेश्वरले भन्नुभएको हुन्छ। तर चाहिँ साउल राजाले के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ लोभ गरेर चाहिँ मोटो मोटो पशुहरू चाहिँ लिएर आएको हुन्छ है। उसले चाहिँ आधी मात्रै आज्ञा पालन गरेको छ होइन। त्यहाँ चाहिँ परमेश्वरले चाहिँ होम बलि र त्यो बलिदानहरू भन्दाखेरि आज्ञा पालन रुचाउनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। अनि प्रेरित 5 अध्यायमा पनि हामी हेर्ने हो भनेदेखि त्यहाँ हनन्या र सफिराले परमेश्वरको काम गरेको जस्तो गरेको छ, तर उनीहरूले चाहिँ के गरेको छ, आधी पैसा चाहिँ आफूसँग राखेर आधी चाहिँ मण्डलीमा ल्याएको हुन्छ। उनीहरूले त्यहाँ पनि आधी काम गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूको पनि त्यहाँ ज्यान लिनुभएको छ है त। यहाँ पनि यो अगमवक्ताले आधी मात्रै काम गरेको छ। ऊ चाहिँ फर्केर जाँदाखेरि सरासरी चाहिँ उस जानुपर्ने थियो, तर ऊ यहाँ के गरेको छ, फलाटको रुखमुनि चाहिँ आराम गरेर बसेको छ होइन। ऊ त्यहाँ फलाटको रुखमुनि नबसेको भए सायद त्यो वृद्ध अगमवक्ताले उसलाई भेट्दै भेट्दैन थियो होला होइन, सरासरी गएको भएदेखि चाहिँ। अनि जब उसले चाहिँ त्यो वृद्ध अगमवक्तासँग जाने निर्णय गर्यो, त्यो निर्णय गर्नुभन्दा अगाडि चाहिँ उसले परमेश्वरसँग चाहिँ सोधेको भए होइन, परमेश्वर यस्तो यस्तो हुँदैछ, यो तपाईँबाट आएको हो कि होइन भनेर त्यो उसले त्यो असल र झुट चाहिँ उसले त्यहाँ छुट्याउन सक्नु पर्थ्यो है उसले चाहिँ। अनि त्यसपछि अनि हामी गलाती 1:7 त्यहाँ हामी हेर्छौँ भने पावलले के भनेको छ हामीलाई भन्दाखेरि चाहिँ, हामीले प्रचार गरेको सुसमाचार अथवा जुन पनि सुसमाचार हामीले अहिले एक्सेप्ट गरेका छौँ होइन, ग्रहण गरेका छौँ, त्यो सुसमाचार बाहेक स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस् भनेर चाहिँ पावलले भनेको छ। जुन पनि सुसमाचार हामीले आज ग्रहण गरेका छौँ त्यो बाहेक चाहिँ जसले पनि हामीलाई गलत शिक्षा चाहिँ सिकाउने कोसिस गर्दछ, हामीले चाहिँ त्यो शिक्षा चाहिँ मान्नु हुँदैन, ग्रहण गर्नु हुँदैन। त्यो व्यक्तिले अथवा होइन स्वर्गबाट दूत नै आए पनि, स्वर्गदूत नै आए पनि हामीले चाहिँ त्यस्तो शिक्षाहरू चाहिँ पत्याउनु हुँदैन। यहाँ चाहिँ के भनेको छ भन्दा यहाँ के उसले ब्ल्याकमेल गरेको जस्तो भइरहेछ कि त्यो वृद्ध अगमवक्ताले चाहिँ के गरेको छ, मलाई चाहिँ स्वर्गदूतले नै भन्नुभएको हो तिमीलाई यहाँ ल्याउनु भनेर। चाहिँ स्वर्गदूतको शब्द लगाइसकेपछि उसलाई चाहिँ होला नि परमेश्वरले नै उसलाई भन्नुभएको भन्ने चाहिँ यहाँ चाहिँ उसलाई कन्फ्युजन भयो है। यस कारणले गर्दा चाहिँ ऊ फर्केर गएको छ। यसकारण हाम्रो जीवनमा पनि यस्तो कुराहरू आउन सक्छ होइन, मलाई परमेश्वरले मसँग बोल्नुभएको तिमीलाई यस्तो यस्तो गर्नु भनेर भन्ने यस्तो कुराहरू हाम्रो लाइफमा आउन सक्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो झुटो कुराहरू चाहिँ हामीले पत्याउनु हुँदैन है भनेर चाहिँ हामीले यहाँ सिक्नेछौँ। अनि अन्तमा चाहिँ यहाँ के भएको छ भन्दाखेरि हामीले भर्खर सुरु गरेको कुराले, जुन पनि कुराले चाहिँ हाम्रो सफलता चाहिँ निर्धारित गर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, धैर्य गर्नुपर्छ। यहाँ चाहिँ यसो हेर्दाखेरि यो यहुदाबाट आएको अगमवक्ताले चाहिँ राम्रो कुराहरू गरेछ, 1 देखि 10 सम्म चाहिँ एकदमै राम्रो कुराहरू गरेछ, उसले परमेश्वरको आज्ञालाई पनि पालन गरेको छ। तर के भएको छ, उसको कुरा चाहिँ कम्प्लिट भएको छैन, ह्याप्पी एन्डिङ भएको छैन उसको चाहिँ है। सुरु त राम्रो गर्यो तर एन्डिङ चाहिँ उसको राम्रो भएको छैन। यस कारणले गर्दा हामीले जे पनि गर्छौँ सुरुवात मात्रै राम्रो भएर हुँदैन, हाम्रो एन्डिङ पनि राम्रो हुनुपर्दछ। हाम्रो सम्बन्ध पहिला मात्रै परमेश्वरसँग राम्रो भएर हुँदैन, अन्तसम्म हाम्रो अन्तिम सासम्म हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ एकदमै घनिष्ठ हुनुपर्दछ है त। यसो हेर्दाखेरि चाहिँ यो परमेश्वरको जनसँग चाहिँ एकदमै धेरै खुबी हामी देख्छौँ है।
त्यति टाढाबाट आफ्नो देशलाई छोडेर अर्काको देशमा आएर आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर चाहिँ होइन, कुनै आफ्नो ज्यानको परवाह नै नगरिकन उसले चाहिँ राजाको सामुन्ने आएर साहस साथ चाहिँ उसले चाहिँ परमेश्वरको वचन बोलेको छ है। राजा उसँग डराएको छ, त्यहाँ भएका जनता, सारा जनताहरू उसँग चाहिँ डराएको थियो, तर उसको अन्त चाहिँ लास्टमा चाहिँ राम्रो भएको छैन होइन। सायद हामीले यसो अवलोकन गर्दाखेरि चाहिँ त्यही रेसियोमा चाहिँ ऊ गएको भएदेखिको होइन, परमेश्वरको आज्ञालाई पालन गर्दै गएको भएदेखि चाहिँ सायद ऊ चाहिँ एउटा एलिया अगमवक्ता जस्तै हुन सक्थ्यो होला। एलिया अगमवक्ता चाहिँ शक्तिशाली अगमवक्ताको रूपमा हामी पाउँछौँ, त्यस्तै हुन सक्थ्यो होला। तर उसको सानो गल्तीले चाहिँ सबै कुराहरू चाहिँ नष्ट भएर गएको छ है। यहुदाको अगमवक्ताको सानो गल्तीले उसको ज्यान गएको छ भनेदेखि चाहिँ यरोबाम र इजरायलीको हालत झन् के हुन्छ होला है। त्यो अगमवक्ताले सानो मात्रै मिस्टेक गरेको छ, त्यही पनि अर्काले उसलाई छल गरेर चाहिँ त्यो त्यस्तो भएको हो नि त है। र पनि चाहिँ परमेश्वरले उसलाई उसको ज्यान लिनुभएको छ, किनभनेदेखि चाहिँ परमेश्वरको गवाही बिग्रिन्छ भनेर, परमेश्वरले जे कुरा बोल्नुभएको थियो त्यो कुरा चाहिँ बिग्रिन्छ भनेर चाहिँ परमेश्वरले चाहिँ उसको ज्यान लिनुभएको छ है। अब ऊ त्यहाँ मरेको खबर त सबैजनाले सुनिसकेको छ बेथेलमा, पक्कै पनि राजा यरोबामले पनि सुन्यो होला होइन। अब परमेश्वरले यति धेरै माया गर्नुभएको नजिकको मान्छेको त सानो गल्ती गर्दाखेरि यसरी परमेश्वरले मार्नुभएको छ भनेदेखि चाहिँ यरोबाम जसले चाहिँ सारा इजरायलीहरूलाई मूर्ति पूजा गर्न लगाएको छ अनि सबै त्यो इजरायलीहरू जसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ तिनीहरूको हालत झन् के हुन्छ होला त है। अनि त्यो बेथेलको अगमवक्ता, त्यो वृद्ध अगमवक्ताले चाहिँ अन्तमा आएर चाहिँ के भएको छ भन्दाखेरि उसले उसको मृत्यु भइसकेपछि चाहिँ ओहो भनेर चाहिँ उसले के गरेको छ, रियलाइज गरेको छ, ए साँच्चीकै यो कुराहरू हुने रहेछ भनेर चाहिँ उसले त्यो कुराहरू चाहिँ उसले रियलाइज गरेको छ। अनि यहाँ के भनेको छ, 30मा उसलाई चाहिँ उसको लास लिएर गएर चाहिँ चिहानमा गाडेपछि चाहिँ उसले के भन्छ, हाय मेरो भाइ भन्दै उसले चाहिँ विलाप गर्छ है यतिखेर आएर चाहिँ। अनि यतिखेर चाहिँ उसले चाहिँ रियलाइज गर्छ, ओहो यो कुराहरू सबै पुरा हुने रहेछ भनेर चाहिँ उसले रियलाइज गर्छ है त। अनि तर यरोबाम राजाले चाहिँ परमेश्वरको दयालाई, परमेश्वरको अनुग्रहलाई, उहाँको चेतावनी, उहाँको हप्की सबै कुराहरू थाहा पाइसकेर पनि ऊ चाहिँ परिवर्तन भएको छैन। हामीले यहाँ खास गरी 33 पदलाई हेर्दाखेरि त्यसपछि पनि यरोबामले आफ्ना दुष्ट चालहरू त्यागेर परमेश्वरतिर फर्के भनेर चाहिँ हामीले पढ्न पाउनु पर्ने हो, तर यहाँ यस्तो भएको छैन। त्यसपछि पनि यरोबामले आफ्ना दुष्ट चालहरू त्यागेनन्, तर डाँडा डाँडाहरूमा भएका पूजा गर्ने थानहरूका निम्ति तिनले सबै थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। पुजारी हुन चाहने कुनै पनि मानिसलाई डाँडाका थानहरूका निम्ति तिनले नियुक्त गर्थे। यरोबामको घरानाको पाप यही थियो जसले गर्दा त्यसको पतन भयो र पृथ्वीबाट त्यसको नाश भयो है। अनि यरोबामको कारणले गर्दाखेरि चाहिँ यहाँ के भएको छ, इजरायलीहरूलाई चाहिँ जे जे परमेश्वरले गर्छु भन्नुभएको छ त्यो चाहिँ गर्नुभएको छ। असुरीहरू, अर्काको मानिसहरू, अर्को देशको मान्छेहरू आएर चाहिँ उनीहरूलाई चाहिँ दासत्वमा लगेको छ। अनि यो इजरायली जातिहरू चाहिँ इतिहासबाट चाहिँ उनीहरू नष्ट भएर गएको छ। जुन पनि अहिले इजरायलमा छ त्यो चाहिँ यहुदाको कुलहरू हो है। इजरायलीहरू चाहिँ पूर्ण रूपमा नै उनीहरू सखा भइसकेको छ, परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ सखा पार्नु भएको छ। आजको वचनबाट हामीले के सिक्यौँ है, हामीले सिक्नुपर्ने कुराहरू चाहिँ be careful who you listen to होइन। हामीले चाहिँ कसको कुरा सुन्ने, परमेश्वरको कुरा सुन्ने अथवा मानिसको कुरा सुन्ने? मानिसको कुरा सुन्दा पनि हामीले के सुन्ने है, त्यो चाहिँ हामीले चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ। अनि यहाँ के भएको छ, झुटमा चाहिँ हामीले विश्वास गर्नुहुन्न, हामीले चाहिँ छुट्याउन सक्नु पर्यो, के चाहिँ सही हो के चाहिँ गलत हो भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्नु पर्यो। यहाँ यहुदाको अगमवक्ताको परमेश्वरको जनको चाहिँ उसले सानो झुटोमा चाहिँ विश्वास गरेर उसको चाहिँ नाश भएर गएको छ है। यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ झुटमा चाहिँ विश्वास गर्नु हुँदैन, झुटो र साँचो चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। अनि चाहिँ यहाँ के भएछ, पश्चाताप गर्नुहोस् र परमेश्वरको आज्ञा पालन गर्नुहोस्। यरोबामले चाहिँ परमेश्वरको त्यत्रो धेरै हप्की र चेतावनी पाएर पनि उसले चाहिँ के गरेको छैन, पश्चाताप गरेको छैन। उसले चाहिँ त्यही कुरा, त्यही पापलाई चाहिँ निरन्तरता दिइरहेको छ। यस कारणले गर्दाखेरि चाहिँ अन्तमा आएर चाहिँ उसको चाहिँ विनाश भएको छ। उसको मृत्यु कसरी भएको छ भन्ने कुराहरू यहाँ हामी अगाडि राम्रोसँगले पाउनेछौँ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरलाई पछ्याउनु बाहेक चाहिँ हाम्रो जीवनमा चाहिँ कुनै पनि विकल्प नै छैन। यस कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरलाई चाहिँ पुरा हृदयले चाहिँ हामीले पछ्याउँ र उहाँको आज्ञालाई चाहिँ हामीले पालन गरौँ। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह।